साथीहरू, welcome back to my new vlog. आज चाहिँ म यहाँ आब्यान्जङ पण्डितसँग एकदमै जिस्केर चलेर बसिरहेको छु। यहाँ आब्यान्जङको चल्ती कला यहाँ हेर्न सक्नुहुन्छ। मेरो यो यस्तो राम्रो के मैले के मेलामा जाँदाखेरि यो काँटा चाहिँ के 100 रुपियाँमा किनेको थिएँ कि यो काँटा पनि मलाई मेरो बच्चाले मैले काँटा पनि भाँचिदियो यो आब्यान्जङ पण्डितले। अनि आमा यो किन च्यातेको यस्तरी यो पढ्ने कुरा यस्तो बिगो गरिरहेको यस्तो यो स्कुल एक हप्ता बिदा भएको त किन बिदा भएको होला भए जस्तो भइरहेछ है। यति चल्ने यति चल्ने अनि चल्न नपाए टोक्ने यसरी मेरो काँटा भाँचेर यस्तो गरे। अनि यहाँ हेर्नु साथीहरू, यस्तो भद्रगोल लुगा छरेको छ यहाँ, यहाँ सबै लुगा निकालेर छरे आब्यान्जङ पण्डितले। अब हामी अहिले चाहिँ आब्यान्जङ पण्डित र म चाहिँ एउटा गेम खेल्न जाँदैछौँ। त्यो चाहिँ माछो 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 भ्याकुतो होइन। अनि माछो समातेर चाहिँ आब्यानले खानुपर्छ, मम्मीले चाहिँ माछो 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 भनिसिन्छ, बुझिस्यो हजुरले? अनि बेबीले चाहिँ आमामा उहाँलाई यस्तो यस्तो गेम खेल्न आउँछ, खतरा गेम खेल्न आउँछ आब्यानलाई चाहिँ। चल्या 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 है हैरान लागिसक्यो मलाई, कहिले स्कुल खुल्ला र बरु आब्यान स्कुल जान्छ भने जस्तो भइसक्यो। एक हप्ता बिदा खायो नि त यो गर्मीको इक्जाम पछि अस्ति, अनि कति चल्या चल्या लुगा जति सबै फाल्यो। ल माछो माछो भ्याएको थियो ल माछो माछो ल गएर तिमी ओ मेरो माछो ल ल माछा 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 भ्याएको त आयो भ्याएको त खाएको बाबुले त छि। ल भैमा यसरी लम्पसार परे फेरि मेरो क्लिप पनि भाँचिदिएर म रुन्छु धेरै। साथीहरू मेरो यस्तो राम्रो क्लिप थियो कि कति मन परेको क्लिप, यो क्लिप पनि भाँचिदिएर अनि मसँग यति चल्या यति चल्या, म यहाँ बिहान जिम गरेर एकदमै थाकेर आएको मान्छेसँग यति चल्या कि कुरा नगर्नु है। लुगा यसरी फालेर अब के गरे त्यो होइन है, के के गर्छ मेरो बच्चा चाहिँ कति के के। बेबी डन है, मलाई रिस नउठा है, झन् जिस्किँदा जिस्किँदा त। ल एउटा गीतमा नाच्देऊ न त। बेबीको डान्स उता गरेर नाच त, कस्तो दामी डान्स। सरी ल नाच त। ल बेबी माछा, ल माछा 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 भ्याएको त भ्याएको त समस्या बेबी भ्याएको त माछा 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 भ्याएको त। यहाँ यस्तो लुगा छरेर हैरान हुँदा पानी आइसक्यो जस्तो छ फेरि। म त के गर्नु, यो लुगा कहाँ धुन लान्ला हो? आमामा सबै हैरान बनाएको के गरे होला क्या यो सबै लुगा। बेबी नगर न छोरो, म त सक्दिनँ, म त सक्दिनँ। उफ, ल ल लुगा फालेर के के हो के के हो, ल नसक्ने भएँ। स्कुल बिदा भएदेखि यतिकै चल्या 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 चाहिँ पढ्नै बिर्सिसके बिहानले त पढ्नु पर्दैन। अब म आदर्श दादाले सब होमवर्क सकेर कति ट्यालेन्ट भइसक्यो, तिमी पढ्नु पर्दैन। अस्तिसम्म ज्वरो आएर निस्लोड भएको मान्छे हिजोबाट ठिक भएको थियो, अहिले यस्तो चलेर हैरान नसकिने भयो। अस्ति त ज्वरो आएको थिएन त मामु, डल्लो आयो मैले तातो पानी दिस्यो भनेर कति ज्ञानी भएको थियो, आज चाहिँ किन यस्तो छोरो? ल हेर्नु है। अनि घर मैले एकछिन कोठा सफा गरेर हुन्छ होला त, 2 सेकेन्डमा यस्तो हुन्छ कि घरको हालत। ल ल धन्यवाद। यो के गरे लुगा बेच्न राखेको हो छोरो? कति हो एउटाको, कति रुपियाँमा दिने हो? यता हेर्नुहोस् त। गुड। बेबी आइस, माछो माछो भ्याएको त खेल्ने। यहाँ माथि आइस, माथि आइस, ल माथि आइस, माथि आइस न। माछो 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 माछा माछा माथि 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 माछा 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 माथि यहाँ खाट माथि आऊ अनि सक्छ तिमीले समात्न, यहाँ बस्छ न अनि सक्छ। ल माछा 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 भ्याएको त सबै।
माछा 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 भ्याएको त। माछा खाने कि भ्याएको त खाने तिमी? माछा ल, माछा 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 भ्याएको त पर्यो। ल ल, हजुर हजुर गरिसक्यो त ल। ल फेरि गरिसक्यो त। भ्याएको कति बाट। ल हजुरलाई ल, माछा माछा माछा, माथि आएर माथि आएर माथि माथि बेडमा आइसक्यो ल। हेर्नु लुगा छरेर भद्रगोल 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 कम्पनी बनाएको मेरो छोरीले। ल ल माछा माछा, ल हेर्नु ल यस्तो लुगा छर्दा रमाइलो लाग्छ हो छोरो तिमीलाई? हो हो, सबै नफाल न, घरि यता फाले भोलि त मेरो काम छैन भने यस्तो गरेको छु तिमीले मेरो। ल ल ल, माछा माछा गर्नु ल, अब छर ल छर ल। ए धुने लुगा हो, जति छर्नु मन लाग्छ छर ल। अब म चाहिँ गएँ, अब आबिहान एक्लै बसिसिन्छ घरमा, कोही पनि होइसिन्न, अब एक्लै बस्छ आबिहान चाहिँ। म चाहिँ गएँ, मेरो सबै लुगाहरू पनि फालेको छ। अनि अब म गएँ, छोडेर गएँ। अब म जान्छु, अब गेट खोलेर अब जान्छु। मेरो पछि पछि नआऊ है। यहाँ हेर्नु साथीहरू, यसरी पछि पछि आइरहेछ, लुकी लुकी आइरहेछ। क्यामेरामा आउन त्यति चाहँदैन कि, त्यही भएर लुकी लुकी आइरहेछ पछि पछि। म गएँ भनेर पानी आउनु लाग्यो। यहाँ बाहिर लुगा सुकाएको थियो क्यारे, लुगा निकाल्नु पऱ्यो। अनि यहाँ हाम्रो सुगा पनि बाहिरै छ नि त, अनि सुगालाई पनि भित्र राखिदिनु पऱ्यो। के गरे क्या छोटो छिटो। ए यहाँ पछि पछि आइसक्यो एक्लै त डरले कि भुतुको। फेरि त्यो नफालाइ, म त लाग्छ नि, एक झापड हान्छु नि अब नि म त फेरि। जे पनि फाल्ने जे पनि फाल्ने नगर न छोरो भनेर। अब म गएँ, अब लान्छु यहाँलाई, यहीँ थुनेर जान्छु। अब सरी भनेर मामुलाई, सरी मामु भनेर लान्छु नि। ल त्यसो भए नभन्ने भयो, म लान लान्न भन्दिनँ अरे सरी पनि। सरी मामु भन नि त ल, अनि म लान्छु नि त तिमीलाई ल। सरी मामु मलाई लग्छु भन न, म बाटोतिर लान्छु नि त। हस् भन नि छोरी, अनि म हजुरलाई चक्लेट पनि किनिदिन्छु। हस् हस्। मलाई त दिनभरि आफैको नाटक हेर्दा ठिक छ आज। ल ल ल, गेट पनि खोल्नु सक्ने। ल साथीहरू हेर्नु यहाँ, यस्तो गेट पनि स्लाइड गर्न सक्ने भइसक्यो। ल कहाँ जान्ला होला त, कहाँ जानु लाग्यो? आयो ज्याकल ज्याकल अङ्कल। अब म त भित्रै बस्ने हो। गेट पनि खोलेर बाहिर यत्रो पुरै गेट खोलेर कस्तो 2-3 वर्ष भएको बच्चा यस्तो हुन्छ भनेर म सोचेको थिइनँ। मेरो धन्न चप्पल चाहिँ फाल्दैन छ, जे देख्यो नि फाल्ने, जे यति चलेको कि है, हैरान लगाइसक्यो हैरान मलाई। हँ ल मामुलाई सरी मामु भन्छु नि त, अनि लान्छु नि त। के गर्छु? ढोका लगाइदिन्छु रे। ल ल हेर्नु साथीहरू, मेरो दिन यसरी बितिरहेछ। ए अब फेरि हाम्रो कस्तो क्युट सुगा छ कि हाम्रो यहाँ पण्डित सर खै कहाँबाट ल्याइसक्यो नि। फोहोर चाहिँ एकदमै गर्ने, अनि मलाई चाहिँ कहिले काहीँ चाहिँ रिस उठ्ने क्या फोहोर गरे भएर। अनि अब यसलाई भित्र राखिदिनु पऱ्यो, बाहिर निकाल्ने बानी लाख नि त। अनि ऊ सबै मकै पखाल्यो, पोखाइ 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 सुगा सबै मकै पोक्यो। आमा नि त, अँ कहाँ कुदेको हेर न। अनि यहाँ जहिले पनि त्यो बाहिर निकाल्ने बानी लागेको नि त, बाहिर निकाल्यो भने कराएको कराइ गरेर हैरान आउँछ नि त। डिक्की बाहिर गयो, यहाँ झुन्डाउनु पर्ने हो नि त यसलाई। बल्ल बल्ल झुन्डाइ, यहाँ जसरी झुन्डाइन्छ। बोल्न चाहिँ केही बोल्दिनँ फेरि, ए कराउनु त कराउनु मात्र हो। डिक्की बाहिर गयो फेरि। आमा कतिजनाको चाहिँ सानो सुगा छ, डिक्की छे। अब यहाँ फोहोरो छ यस्तो सक्छ कि। ल ल बल्ल हेर्नु न साथीहरू, कति इनर्जी छ भने त अब बिहानमा। डिक्की खै डिक्की, ओ डिक्की, डिक्की बाहिर गयो हो।
डिक्की खै? ए, माथि पो छ त डिक्की त। ऊ माथि पो रहेछ साथी, माथि ओरिँदैछ ऊ, माथि बसिरहेको रहेछ। ल होइन, कहाँ डिक्की बाहिर गयो भने त गएकै छैन त। ढोका लगाऊ, म माथि जान्छु म, ढोका लगाऊ। लुगा पनि सुकाएर रहेछ, पानी छिटाइसक्यो। मम्मीको लुगा रहेछ यहाँ, कोही छैन यहाँ, आबेन र म मात्रै छौँ घरमा चाहिँ। आमा, अब गेट भाँच्यो, ल फुटाले गेट, ल फुटालिसक्यो, ल गेट। ल साथीहरू, म चाहिँ गएँ, यसले चाहिँ गेट फुटालिसक्यो बेबीले चाहिँ। अब म चाहिँ गएँ, म चाहिँ माथि गएँ। अब बाबाले बेबीलाई कसरी गाली गरिसिन्छ। म सुगाको पानी परिरहेको के, कहाँ जाने, कहाँ जाने? एकछिनपछि मकै हालेन भने कराएर फेरि यसले हैरान गर्छ। मकै हेर्दैछ है सुगाले। हजुर, कहाँ जाने? आमामामा, ज्याकल आइसक्यो है, ज्याकल। ल ढोका लगाएर आऊ, यहाँ सुगालाई मकै हालिदिने, आऊ ढोका लगाएर आऊ, आऊ आऊ ढोका लगाएर आऊ न, गेट लगाएर आइस्यो न प्लिज। अनि यहाँ सुगालाई मकै हालिदिने नि, आऊ। अँ हुन्छ हुन्छ, अनि जाने है बाटातिर अरे। अनि यस्तो चाहिँ पिन्जडामा यसरी खोलेर अनि यो मकै यहाँ भिजाएर राखेको छौँ कि हामीले। अनि यो भिजाएर राखेको मकै चाहिँ यसरी हालिदिनुपर्छ, अनि मस्तले खाएर बस्छ क्या यो सुगा चाहिँ। ल सुगालाई मकै हालिदिएको मैले छोडेर न यहाँ। सुगालाई के भन्ने इङ्ग्लिसमा? इङ्ग्लिसमा सुगालाई के भन्छौ? प्यारोट। आऊ प्यारोटलाई हेर्न आऊ। अनि हिन्दीमा चाहिँ के भन्ने? हिन्दीमा फेरि हिन्दीमा चाहिँ के भन्ने? नाटकै बढी छ कि। हाम्रो प्लान्ट चाहिँ कस्तो राम्रो भएर आएछ। यहाँ चाहिँ एउटा प्लान्ट खाली भएछ है। आबेनको बल कहाँ लगाएर यस्तो फोहोर बनाएर ल्याएर चाहिँ पखालेर राख्नुपर्ने। अनि यसमा पनि मैले अस्ति मल हालिदिएको थिएँ, यो पनि कति राम्रो भएर आएछ। यो चाहिँ लहरा लहरावाला। आऊ ज्याकल ज्याकल ज्याकल, अबै ढोका लाउ, ढोका, गेट लाउ, गेट गेट गेट। एकछिन नजाने क्या, बाटातिर लडिन्छ। अहिले बेलुका जाने, अहिले पानी आउनु लागिसक्यो कि। आऊ म तिमीलाई रारा चाउचाउ पकाइदिन्छु। रारा चाउचाउ, रारा चाउचाउ खाने होइन अघि? हँ, घर बस्यो भने एउटा कपाल पनि कोर्दिनँ है, यत्तिकै झ्याउ लाग्ने भएर बसिरहेको हुन्छु। त्यही पनि बेबीले चलेर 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 मेरो दिमाग ह्याङ गर्छ। हिजो त बेलुकाखेरि त्यहाँ हाम्रो घरबाट नजिकै थियो कि त्यो गुम्बा, म हिजो गएको, कहिले पनि छिरेको थिइनँ, तर कस्तो दामी रहेछ क्या। यस्तो बोर भएर दिनभरि बसिरहेको थिएँ। अनि पण्डित सर आइसक्यो, अनि बाबुले घुम्न जाउँ घुम्न जाउँ भनेर हिजो त चार पाँचचोटि लुगा लाउँदै फेर्दै गरिरहेको थियो नि त। अनि त्यही भएर पण्डित सर लिएर गइसक्यो। दामी रहेछ गुम्बा चाहिँ। अनि हामी घुमेर आएको थियौँ, एकदम फ्रेस भएको थियौँ। अब आज पनि मेरो दिमाग ह्याङ गराइसक्यो, चल्या चले गरेँ। अब स्कुल कहिलेदेखि जाने क्या तिमी? स्कुल कहिलेदेखि जाने? को आएको हो? चल्यो भने लगिसिन्छ नि, लगिसिन्छ नि मान्छेले लगिसिन्छ। अबदेखि चल्ने कि नचल्ने भन त यता हेर त, अबदेखि चल्ने कि नचल्ने? हो ल, चप्पल लगाऊ ल। मान्छे रे मान्छे, मान्छे आइसक्यो भन्छ, मान्छेले लगिसिन्छ। अब नचल है भने, अब नचल्ने भनेर। चप्पल लाउ, चप्पल अर्को लाउ ल, त्यो पनि लाउ ल। ल माथि माथि, अहिले त्यहाँ मान्छेहरूले फेरि लगिसिन्छ ल। छिटो छिटो छिटो, आइसकिस्यो के, हिँड न हिँड छिटो। दिनभरि यतिकै चली, रातभरि पनि सुत्नु छैन। अनि हिजो घुम्न गएको बेलामा चाहिँ निदाएर के हेर्नु? ल हिँड। हे अब नगर नि त्यस्तो, हिँड न माथि सुई सुई। पानी आउनु लागिसक्यो। आया मम्मी, मेरो त खुट्टा दुखेर साथीहरू है, जिममा थियो है आज, के एक्सर्साइज हो, सोल्डरको भनेको क्या अरे, खुट्टा पनि दुखेछ, जिउ पनि पुरै दुखिरहेछ। कस्तो गाह्रो भइरहेछ यो बानी नपरुन्जेल गाह्रो हुन्छ गाह्रो हुन्छ भनिसिन्छ पण्डित। आऊ है, अहिले त झ्याल फुट्छ नि फेरि। यहाँ भद्रगोल बनाएको छ, यहाँ मिलाउनु पऱ्यो। अब खाजा बनाउँदैछु। आजको खाजा चाहिँ मैले रोटी बनाउनु लगाएको।
अनि बाबुलाई चाहिँ सुक्खा रोटी भन्छ नि, यस्तो प्यानकेक जस्तो बनाइदिएको कि, उसले चाहिँ यो एकदम मन पराएर खान्छ कि। अनि मजाले पाक्छ, सानो आगो बनाएर अनि यो प्यानकेक जस्तो बनाइदिएको उसको लागि चाहिँ ऊ पाक्दैछ। अनि यहाँ चाहिँ मैले हाम्रो लागि सुक्खा रोटी बनाउँदैछु। हामी चाहिँ अब खोइ बेलुकै बेलुकै यही सुक्खा रोटी र तरकारी खाएर सुत्ने होला सायद। खाना अब यतिखेर भइसक्यो, अहिले 4 बज्न लागिसक्यो। यो कचौरामा थोरै पिठो घोलेर चाहिँ मैले बाबुको लागि यस्तो प्यानकेक जस्तो बनाइदिएको। अनि बेबी केक हो खाऊ है भन्नुपर्छ, मजाले खान्छ बेबीले चाहिँ। ल फर्काइ फर्काइ पकाउनुपर्छ क्या, अलिक टाइम लगाएर मजाले पाक्छ अनि छोपी छोपी। साथीहरू अब यहाँ रोटी पाक्दैछ, मलाई चाहिँ यहाँ मेरो छोरोले हेल्प गरिरहेछ। खाजा बनाउनु भनेर यो रोटी मैले पिठो मुसेको थिएँ, तर अब यहाँ घरमा कोही पनि नभएको भएर चाहिँ अहिले अब बेलुका खानाको सट्टा नै यहाँ रोटी बनाउँदैछौँ हामी आमा छोरा मिलेर है। आमाले मलाई यहाँ के अरे आमाले मलाई रोटी बेल्न सहयोग गरिरहेछ। हेलो के हो यति सानै बेला त्यस्तो सहयोग गर्नु? यस्तो गोल गोल बनाउनुपर्छ, यस्तो गोल गोली गोल गोल रोटी, रोटीको साथमा फर्सीको मुन्टा र आलुको तरकारी अनि त्यसपछि चिकन। पण्डित सरलाई आज रोटी र चिकन खाऊँ भनेर 3 बजीतिरै भनेको थिएँ, तर के गर्नु 6:30 बजीतिर आइपुग्यो। अब बेलुकै हो, घरमा फेरि मम्मी ड्याडी नहोइसिनु थियो। अनि आब्यान र म मात्रै दुईजनाले मात्रै के रोटी खानु भनेर आब्यानलाई मैले गिलो रोटी बनाइदिएँ। अनि त्यसपछि अहिले चाहिँ मैले यहाँ सुक्खा रोटी बनाउँदैछु। अनि हाम्रो यहाँ फर्सीको मुन्टा केलाएर मम्मीले रेडी बनाइसकेको छ। फर्सीको मुन्टा उता पाक्छ, यता रोटी पाक्दैछ। तर मलाई यहाँ आब्यानले हेल्प गर्यो कि डिस्टर्ब गर्यो यो? हँ तँ रिस उठाइसक्यो आब्यानले हेल्प गर्यो भन्नु कि के अरे रिस उठाएको भन्नु। यहाँ बेलुकालाई रेडी बनाएको औँलाले, 4 औँलाले उहाँ पाल बनाइदिएर बेल्नै पाइएन। मलाई रिस उठिसक्यो है आब्यान बेबी।
म एक्लै गर्छु, हजुर चाहिँ नगरी त।
हजुर एक्लै गर्ने? अनि हजुरले बनाएर खुवाइछ नि त, उसले टाइममा पनि हाल्छ नि त, के यहाँ मात्रै बेलेर रोटी पाक्छ र घरि यहाँ गरेछ घरि यहाँ गरेछ, यत्तिकै रोटी पाक्छ? पाक्दैछ गफाडी। यस्तो गोल रोटी बनाउँछु नि म, हेर्छु यहाँ दामी छ है।
ए त्यस्तो गोलो त म नि बनाइदिन्छु।
ल ल च्यालेन्ज गर्ने, गोल रोटी कसले बनाउनु भनेर च्यालेन्ज गर्ने?
के गर्ने? च्यालेन्ज नगर्ने?
ल यो चाहिँ मेरो हो है साथीहरू, तपाईँहरू मस्तले हेर्नु मैले बनाएको रोटी यतिको गोलो भएको छ। अब म यहाँ पण्डित सरलाई एउटा बेल्न लाउँछु। My favourite फर्सीको मुन्टा, फर्सीको मुन्टा।
गर तिमी हँ?
को कोलाई फर्सीको मुन्टा मनपर्छ कमेन्ट गर्नु है। फर्सीको मुन्टा र रोटी अनि त्यसमा चिकन।
हँ? के
बेबी don't touch.
रोड धेरै
ल हेर बाटी नै बोकेर
उयो गर न के गर।
मैले बनाएको गोल रोटी हो। अरू हस्पिटलमा कसले गोल रोटी बनाउने है हुन्छ।
हुँदैन।
यो चाहिँ मैले बनाएको हो। अब योभन्दा गोल हुन्छ कि
नान चाहिँ बनाउनु आउँछ मलाई, नान।
तिमी लास्टमा गर ल
नान रोटी कसरी पकाउने भनेर थाहा छैन होला, नान बनाउन आउँछ अरे।
है ल।
मलाई देऊ न, म बनाइहाल्छु कि तिम्रो लास्टमा टर्न के नबनाउने, त्यो ओगटेर मात्र राखेर ल्याउ न, म बनाउँछु।
तिमीमा चल्दैन ल है। आऊ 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 आऊ। तिमीमा चल्दैन ल। त्यहाँ भइँदैन, त्यहाँ भइँदैन।
बाबु छोरो, हजुरले के गरिसकेको?
पिठो बनाएको।
के बनाउनु लागिसकेको हजुरले? त्यो बेलेर के गर्ने छोरो?
पकाउने।
कसले पकाउने?
सानो बेबीले।
ए अनि आफै खाने?
साथीहरू आज चाहिँ एकदमै धेरै रोटी खान मन लागेर बेबीसँग चल्दा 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 अब खाजा के खाने भनेर रोटीको पिठो मुसेँ। अनि घरमा फेरि कोही पनि होइसिन्न थियो। पण्डित सरलाई मैले चिकन लिएर आइसक्नु न, रोटी चिकन अनि मुन्टा खाम भनेको, चिकन पनि भर्खरै आइपुग्यो। अनि फेरि बेबीले झगडा गरे गरे, अनि मैले दिउँसो खाजाको लागि बनाउँछु भने बनाउँदा नि बनाएको थिइनँ कि। अनि भर्खरै यो अहिले यहाँ बनाउँदैछु। अब बेलुका चाहिँ हामीले चाहिँ अब खाना नखाने, मैले सधैँ कति खाना खानु, आज रोटी खाऊँ भनेर मम्मीलाई भने मम्मी चाहिँ मलाई खाना नभए हुँदैन, मलाई तातो भन्दै थियो।
त्यस भए हामी चाहिँ रोटी खान्छौँ। हजुर चाहिँ खाना खाइसक्यो भनेको थिएँ, फेरि म पनि अब रोटी नै खान्छु भनेर मम्मीले हुन्छ भनेर मुन्टा सुन्टा टिपेर ल्याइछ। उता मुन्टा पाक्दैछ, यता रोटीको लागि उता बसालिरहेको छु। यहाँ बेबीले फेरि मलाई हेल्प गर्छु रे भनेर आफ्नै बेल्दै होइसिन्छ। अनि एकचोटि बेल्ने फेरि डल्लो बनाउने, एकचोटि बेल्ने फेरि डल्लो बनाउने गरेर मलाई यहाँ बेल्न पनि दिइसकेको छैन। अब चाहिँ मेरो रोटी यति बाँकी छ बनाउनको लागि। अनि यहाँ चाहिँ मैले यति बनाइसकेँ, 10-15वटा रोटी चाहिँ यहाँ पाकिसकेको छ। बेबीलाई चाहिँ अल्झाउनु पऱ्यो भने चाहिँ दिनभरि एउटा पिठोको डल्लो मुछेर अनि बेल्न दियो भने चाहिँ मजाले अल्झिने रहेछ। आजबाट मैले थाहा पाएँ, यति भए पुग्ने रहेछ बेबीलाई। कति सधैँभरि खाना खानु होइन, अनि त्यही भएर अब आज चाहिँ रोटी खाइदिउँ न भनेर लागेको। हामी चाहिँ बिहान बेलुकै खाना खान्छौँ के। अब चाहिँ यो ज्यान पनि लास्टै मोटो भयो। हजुर।
हजुरको रोटी मैले बिगारी प्वाल हालेर।
प्वाल बनाइसकेको? म बनाइछु न बाबा त्यस्तो प्वाल। अनि मलाई आज यति डिस्टर्ब गरेको कि मैले बेल्छु होइन, उसले चाहिँ यसरी प्वाल बनाउने क्या, यसो यसो गरेर खोप्ने क्या। अनि ल के अरे मम्मू म पनि बनाउँछु भनेर हात सर्लक्क धोएर मैले उसलाई सानो डल्लो बनाएर दिएको थिएँ। उसले त्यो बेल्या बेल्या अहिलेसम्म। अनि मम्मू हजुरको रोटी मैले प्वाल बनाइदिएँ रे क्या। त्यो के अरे बेलेको रोटी नै अहिले त्यसै गरेर आएको थिएँ, डिस्टर्ब गरिरहेको थिएँ। एकचोटि गाली गरेको रुँदै बाहिर गइरहेको थियो, फेरि माया लाग्यो आऊ भनेको। अब यस्तो छ पारा।
फेरि प्वाल बनाइदिएँ।
नबनाइस न प्वाल।
दुईटा बनाएको। अब त्यो
म पनि हजुरको रोटीमा प्वाल बनाइदिन्छु। मैले पनि हजुरको रोटीमा प्वाल बनाइदिएँ। कस्तो गर्मी भइरह। पण्डित सर, पण्डित सर, सबैजना बसेर खाऊँ भने त घरमा कोही पनि नै।
हेलो। अनि काममा थिएँ नि त म।
काम चाहिँ के त्यस्तो काम?
अनि काम चाहिँ ठ्याक्कै त्यो कति बजे 3 बजे घर आउनु नमिल्ने काम।
थाहा छैन मलाई त काम त। ए अस्ति 2 बजे घर आउनु नमिल्ने काम, अब आज 3 बजे घर आउनु नमिल्ने काम, त्यस्तो छ अरे। अनि फेरि मम्मी ड्याडी पनि खोइ कता गइसकेको थाहा नै भएन मलाई। ए आफूले मलाई चलेर लुगा फालेर हैरान दिनभरि, आबेनको स्कुल कहिले खुला जस्तो भइसक्यो भने मलाई त।
अझ कति आज के मङ्गलबार होइन?
अँ, बुध बिहे शुक्र शनि अझ 4 दिन छ। हैरान हैरान दिनभरि यति हैरान पारे हो, घरि तल गएर बस्छ घरि माथि आउँछ, यति हैरान पारे हो, दिमाग ह्याङ हुन्छ।
अनि तिमीलाई पनि फाइदा हुन्छ त अब बेलुका रोटी खायो भने।
अँ, फाइदा त फाइदा हुन्छ।
अब आधी आधी घन्टा जति।
अब सधैँभरि रोटी खाने हो कि क्या? तर सधैँभरि चिकन ल्याउनु पर्छ है रोटी खानलाई।
अब बनाउनु चाहिँ कसले रोटी च्याउला?
म रोटी बनाउँछु तर चिकन चाहिन्छ अरे क्या।
अब चिकन चाहिँ म ल्याउन सक्दिनँ, बरु म रोटी बनाउँछु।
ए ल अघि
बरु मलाई गोलो रोटी बनाउनु नआउने, मलाई नान बनाउन आउँछ नि, नान।
एकचोटि हाम्रो नि कम्पिटिसन गरौँ न, गोलो रोटी कसले बनाउने भनेर आइस त।
के र गोलो रोटी होइन, होइन त्यो होइन, म गोलो रोटी चाहिँ बनाउँदिनँ होइन।
यहाँ म भ्लगमा पनि हाल्छु। नान रोटी त बनाउनु पर्दैन, मलाई नान रोटी मिठो लाग्दैन, त्यही पनि नान रोटी यसो चेप्टो हुन्छ नि त, त्यो चेप्टो त्यही भएर नान रोटी बनाउन आउँछ भने म थाहा पाउँदिनँ र भने।
अब खै किन
उठ्छ उठ्छ छिटो, म आबेले मलाई बेल्नै दिएन, आबेलाई हेर्छु र म रोटी बनाइहाल्छु कि।
मान्दै मान्दैन खै। ए छोरा
कस्तो गर्मी भइरहेको छ आम्मामामा।
बेबी
आबेले लिएर गइसक्यो बाहिरतिर, अनि म रोटी बनाउँछु, अनि उता तरकारी पनि पाक्दैछ मेरो।
मेरो राजा, ए मेरो राजा
अहिले यति बेला भइरहेछ, रात त परेको छैन, छिटै खानुपर्छ अरे भन्छन् बेलुकाको खाना, हाम्रो जहिले ढिला भइहाल्छ गर्दा के के गर्दा गर्दा।
आऊ न यता बा। यहाँ सब यो पिठोमा पल पल पारेर के गरायो किन?
मेरो पिठोको हालत के गरेको, हाँसेको हेर न हाँसेको,
अझै हाँस्न लागेको हाँस्न लागेको बाबु। बाबु के गरिसक्यो यो? अनि के गर्छ त्यो, किन त्यस्तो पाल बनाइसक्यो?
पिठोमा प्वाल प्वाल बनाएको अरे। कस्तो छ त रोटी?
रोटी सेतो छ।
यस्तो मजाले फुलाउनु पर्छ थाहा छ?
के हो, रोटी पकाउनु त च्याम्पियन रहेछ हौ त तिमी।
अँ, रोटी यस्तो गोलो बना, अझ यो त मेरो गोलो भएको छैन है, आफैले आफैले के गर्नु हुन्छ।
त्यो भन्दा नि गोलो नि हुन्छ, त्यो गोलोको अन्तिम बिन्दु नै त्यही हो।
यही हो, यहाँभन्दा बढी गोलो हुँदैन, कस्तो गोलो हुन्छ यो त। अझ मेरो कहाँ कहाँ मिले छैन, चेप्टो चेप्टो भइरहेको, तर फुल्न चाहिँ मजाले फुल्यो क्या। यस्तो मजाले फुलेपछि चाहिँ अनि रोटी मस्तले पाक्छ क्या, अनि खान पनि कस्तो मजा आउँछ।
अहिले त्यो एकछिनमा बसिहाल्छ।
ल बस्नु त बसिहाल्छ नि कहाँ अनि। अब अर्कोको पाला। साथीहरू, मैले रोटी चाहिँ बनाएर सकाइसकेँ होइन, अनि उता फर्सीको मुन्टा पनि पाकिसक्यो। अब हाम्रो बाँकी छ चिकन मात्र पाक्नु, यहाँ पाक्दैछ चिकन चाहिँ मस्तले फ्राई गर्नु बाँकी छ, फ्राई हुँदैछ। अब रात पनि परिसक्यो, हेर्नु न बाहिर अँध्यारै भइसक्यो। हाम्रो भ्लग हेर्दै गर्नुहोला। आजको भ्लग चाहिँ म बेबीसँग जिस्केर चलेर यत्तिकै मेरो होइन दिनमा दिन कसरी बितिरह भन्ने भ्लगहरू बनाइरहेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि लाइक सेयर पनि गर्न नभुल्नुहोला। अबको हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा हुन्छ, त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।